के को फल मिठो हुन्छ अरे? परिश्रमको फल मिठो हुन्छ भनेको चाहिँ यही हो है साथीभाइहरू। ल नमस्कार, सेवानी सेवा र फेपुलो मेरो फेसबुक फ्यामिलीहरूलाई। आज भने चाहिँ म एकछिन टाइम पाएर चाहिँ कोठेबारीमा आइरहेको छु यहाँ हो। कोठेबारीमा चाहिँ यहाँ वरिपरि है हाम्रो घरमा चाहिने सब्जीहरू चाहिँ हल्का रोपेको छौँ। को को छु भन्दा चाहिँ यहाँनिर म र बुढी छौँ अहिले है। यहाँ त्यो के बोलो सागले मजाले फुलिरहेको छ, यो बिउ राखेको। र यहाँनिर चाहिँ बुढीले पालक लगाएको थियो नि त, यहाँ बुढीले पालक टिप्दैछ। यहाँ हेर्नुहोस् पालकहरू यसरी हल्का भइरहेछ। र यता मटर पनि। कोठेबारी भन्दा सानो बारी हो, तर यसमा हामीले सब्जी भन्ने हो त्यो अब है। यहाँ हाम्रो कोठेबारी चाहिँ देख्नुहुँदैछ तपाईँले, यहाँ वरिपरि छ सानो बडे है। यहाँनिर हाम्रो अबको सब्जीहरूमा चाहिँ सबै प्रायः रोपेको छौँ, किनभने अब सानो भए पनि अलिअलि भए पनि रोपेको छौँ। यहाँ हेर्नुहोस् बुढीले धनियाँ टिप्दैछ, धनियाँ यस्तो मजाको भएको छ यहाँ है। धनियाँ, यो धनियाँ चाहिँ कति दिनतिर पलाउँछ बुढी?
धनियाँ पलाउनु टाइम लाग्छ।
टाइम लाग्छ है। हाम्रो अब खासै मल पनि हुँदैन, खासै अब के भन्छ यो के मलहरू पनि हुँदैन, पानी पनि अहिले त्यति परेको छैन, त्यो भएर अलिक टाइम लाग्यो। र म यहाँ घरमा खाने चाहिँ भएको छ है, यस्तो भएको है। धनियाँ अलिअलि छ, यहाँ बुढीले टिप्दैछ। अरू के के छ देखाउने छु ल। यहाँनिर चाहिँ बिहीको बोटहरू छ, 10-15वटा छ। यहाँ फलेको छैन, पानीहरू नभएर। अब फल्ने सिजनमा फल्छ, अहिले बिहीको टाइम होइन। धनियाँ पनि टिप्दैछ बुढीले। यहाँ चाहिँ हाम्रो 10-15वटा यस्तो फुलकोपीहरू त्यत्रो भइसकेको छ साथीभाइहरू। यहाँ बुढीले धनियाँ टिप्दैछ।
भयो।
यहाँ 10-15वटा फुलकोपी छ हो, त्यत्रो हुँदैछ। र यहाँ देख्नुहुँदैछ मटरले चाहिँ फल्नु सुरु गरिसक्यो है। यहाँ ज्यादा छैन, यसो घरमा खाने चाहिँ हुन्छ है। कि लास्टमा अब ठुलो बारी भएर किन्नु पर्दैन होला, र सानो बारी भएर चाहिँ यस्तो उयो भइरहेछ, सानो छ। यहाँनिर चाहिँ पालक छ, पालक हेर्नु, यो सबै सकिसकेको बुढीले रोपेको।
पालक छ। खसाइको यो।
अरू के के लगाएको छ बुढी सब्जीहरू?
मुला छ।
यता मुला रोपेको है, सिमी रोपेको छ यहाँ पर।
लो पर सिबी, गाजर,
यहाँ मुला रहेछ, गाजर रहेछ, यता बन्दाकोपी छ 10-15वटै, त्यस्तो ज्यादा छैन।
उयो बन्दाकोपी,
यतापट्टि चाहिँ लट्टे साग रोपेको रहेछ।
यहाँ लट्टे साग रातो,
अरू पनि अब जग्गा सानो भएर अरू रोपेको छैन। यहाँ बिचमा चाहिँ के के गाजर साजर छ, यहाँनिर मुला रहेछ, ऊ पर सिमी छ, यतापट्टि चाहिँ ऊ पर कुनामा चाहिँ चौसुर।
गाजर, चौसु, सिबी
र यहाँ देख्नुहुन्छ हाम्रो सागको बिउ राखेको छु।
बिउ।
हुन्छ यहाँ हेर्नुहोस् कत्रो त्यसो यसरी ओर्दा पनि हुने रहेछ हो, यत्रो छ। यसको चाहिँ हामीले बिउ राखेको है साथीभाइहरू। यो यति बिउ दामी छ नि यो साग, हेर्नु कस्तो कत्रो छ, हात हेर्नु, हात यत्रो देख्छ हो, दामी छ साथीभाइहरू कोठेबारीमा। यहाँ पर जाँदैछौँ हामी र अब चाहिँ घरतर्फ लाग्ने हो, किनभने अब खानापिना गर्नुपर्छ बुढी, खानापिना पकाउनुपर्छ आज।
खाना पकाउनु पर्छ अब।
अन्त ल चाहियो भने यहाँ चौसुर छ, मजाको भएर चाहिँ चौसुरहरू सुक्नु आँटिसक्यो हो। बिउ पनि राख्दा हुन्छ नि, के हुँदैन यो बिउ, यो खाँदा पनि हुन्छ हो।
यो बिउ राखेको खाना पनि छ, बिउ यस्तै हुन्छ।
यहाँदेखिको छ चौसुर।
आधी खाइसकेको।
यो चाहिँ केमा दामी हुन्छ नि, लोकल कुखुराको सुपमा साथीभाइ। चौसुर बिउ पनि राखेको छौँ र अब खाँदैछौँ पनि। के को फल मिठो हुन्छ अरे? परिश्रमको फल मिठो हुन्छ भनेको चाहिँ यही हो है साथीभाइ। ल बारीबाट पनि निस्क्यो भयो बुढाबुढी, ए हल्का साफसफाइ गरेर। यहाँ त साग थियो, साग सबै उयो भइसक्यो,
अब यहाँ छोड्नुपर्छ मकै।
साग त के भयो छिपिसक्यो, अब हुँदैन। यो बिहानदेखि यहाँ बसेको
सिम्बा यता छोडिदिउ।
सिम्बा यहाँ छ। यहाँ हाम्रो बाबा अहिलेसम्म दाउरा सौरा चिरचार पार्यो है।
सिम्बा सिम्बा लु जा एकछिन अब।
आइज, यहाँ छ सिम्बा।
आ नट नगर न भाइ।
यो सिम्बाको नाम चाहिँ भान्जाले राखिदिएको सिम्बा।
यसको नाम त सिम्बा।
दामी छ कुकुर। बस त्यहाँ ढोकर ढोकर, अँ यस्तो छ है ढोकर चाहिँ। ल साथीभाइहरू धेरै धेरै धन्यवाद।
लु जा अब एकछिन लु
मेरो भिडियो हेरिदिनु भएकोमा मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है साथीभाइहरू।
जा जा अब जा लु एकछिन। मैला भएछ नआइज नि।